जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान पदको लिखितमा सोधेको प्रश्न यो 2081 3 महिना 29 गते सोधेको प्रश्न आज म तपाईहरुलाई उत्तर सहित यो भिडियो मार्फत जानकारी दिन गइरहेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। कतिवटा प्रश्न आज म तपाईहरुलाई 15वटा प्रश्नको उत्तर जानकारी दिन गइरहेछु। 15वटा मध्ये तपाईहरु कतिवटा मिलाउनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ 1 नम्बरमा, नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यको राजा थिए? नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? यसको right answer option D, option D होइन अप्सन सी, गोर्खाको राजा थिए। 2 नम्बरमा सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ? 2 नम्बरमा सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ? अप्सन रहेको छ भक्तपुर, काठमाडौँ, ललितपुर र झापा। यसको right answer option A Bhaktapur. Surya Vinayak मन्दिर कुन जिल्लामा पर्दछ? भक्तपुर जिल्लामा पर्दछ। 13 नम्बरमा नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ? नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ? ए नम्बरमा काठमाडौँ, बी नम्बरमा भक्तपुर, सी नम्बरमा पोखरा, डी नम्बरमा भक्तपुर या भरतपुर रहेको छ। यसको right answer option C Pokhara. नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ? पोखरा सहरलाई घोषणा गरिएको छ। 4 नम्बरमा विक्रम सम्वत 2036 सालमा जनमत सङ्ग्रह घोषणा गर्दा नेपालको राजा को थिए? 4 नम्बरमा विक्रम सम्वत 2036 सालमा जनमत सङ्ग्रह घोषणा गर्दा नेपालको राजा को थिए? ए नम्बरमा महेन्द्र, बी नम्बरमा वीरेन्द्र, सी नम्बरमा ज्ञानेन्द्र र डी नम्बरमा त्रिभुवन। यसको right answer option B Birendra. 5 नम्बरमा मञ्जुश्रीले कुन स्थानलाई खडकले काटी नगदको पानी विकास गरेका थिए? मञ्जुश्रीले कुन स्थानलाई खडकले काटी नगदको पानी निकास गरिएका थिए? यहाँ रहेको छ सुन्दरी जल रहेको छ, बी नम्बरमा सागा, सी नम्बरमा बुढा नीलकण्ठ र डी नम्बरमा चोभार। यसको right answer option D Chobhar रहेको छ। 6 नम्बरमा चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? 4वटा रहेको छ। कर्णाली छुएको छैन 6 नम्बर र 2 5 छुएको छैन। कर्णाली, मधेस र लुम्बिनी छुएको छैन, नत्र भने 4वटा प्रदेश चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? 4वटा रहेको छ। अब यहाँ 7 नम्बरमा सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? सबैभन्दा बढी जिल्लाहरू रहेको प्रदेश कुन हो? A Gandaki, B Koshi, C Bagmati र डी कर्णाली। यसको right answer option B Koshi. सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? कोशी हो। कोशी प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 14वटा जिल्ला रहेको छ। कोशी प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 14वटा रहेको छ। मधेसमा कति रहेको छ? तपाईहरु मधेसमा कति रहेको छ? मधेसमा 8वटा जिल्ला रहेको छ। बागमतीमा कति रहेको छ? बागमतीमा रहेको छ 13वटा बागमतीमा रहेको छ। गण्डकीमा कतिवटा रहेको छ? गण्डकीमा 11वटा रहेको छ। लुम्बिनीमा 12वटा रहेको छ। सुदूरपश्चिममा 9वटा रहेको छ र कर्णालीमा 10वटा रहेको छ। तपाईहरु याद गर्नु, यो जिल्ला फिक्सै आउँछ योबाट प्रश्नहरू जिल्लाबाट। कति सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? कोशी हो। कोशीमा कति? 14वटा, मधेसमा 8वटा, बागमतीमा 13वटा, गण्डकीमा 11वटा, कर्णालीमा 10वटा, लुम्बिनीमा 12वटा र सुदूरपश्चिममा 9वटा। सबैभन्दा कम जिल्ला सोध्यो भने 9वटा, सुदूरपश्चिममा होइन मधेस प्रदेशमा 8वटा जिल्ला मात्र रहेको छ। सोध्छ भने सबैभन्दा कम जिल्ला रहेको प्रदेश कुन हो भने मधेस प्रदेश, किनभने मधेसमा 8वटा जिल्ला मात्र रहेको छ। मधेसमा कतिवटा जिल्ला? 8वटा जिल्ला मात्र रहेको छ। त्यसै गरी यहाँ 8 नम्बरमा रहेको छ, नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? ए नम्बरमा 3, बी नम्बरमा 4, सी नम्बरमा 5, डी नम्बरमा 6। यसको राइट एन्सर अप्सन ए 3। नदीको बहाव क्षेत्रको आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? 3 क्षेत्रमा बाँडिएको छ। यहाँ रहेको छ 9 नम्बरमा, क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? ए नम्बरमा ललितपुर, बी नम्बरमा पाल्पा, सी नम्बरमा भक्तपुर र डी नम्बरमा पर्वत। यसको right answer option C Bhaktapur.
क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर हो। यसको right answer option C Bhaktapur. 10 नम्बरमा नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? ए नम्बरमा महाकाली, बी नम्बरमा सप्तकोशी, सी नम्बरमा गण्डकी र डी नम्बरमा कर्णाली। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली हो। लामो नदी सोध्यो भने के? लामो नदी सोध्यो भने कर्णाली, तपाईहरु याद राख्नु। ठुलो नदी सोध्यो भने सप्तकोशी, कोशी, ठुलो नदी सोध्यो भने कोशी र सबैभन्दा बढी गहिरो सोध्यो भने गण्डकी। गहिरोमा के? गण्डकी, गहिरो गण्डकी हो। लामो कर्णाली र ठुलो सप्तकोशी, यो तपाईहरु याद राख्नु। यहाँ रहेको छ 11 नम्बरमा विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? सगरमाथा कुन जिल्लामा पर्दछ? सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ। कञ्चनजङ्घा कुन जिल्लामा पर्छ? कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा पर्छ। त्यसै गरी लोहत्से कुन जिल्लामा पर्छ? लोहत्से पनि सोलुखुम्बुमा पर्छ। मकालु कुन जिल्लामा पर्छ? मकालु तपाईहरुको सखुवासभामा पर्छ। मकालु कहाँ पर्छ? सखुवासभामा पर्छ। तपाईहरु याद राख्नु। 12 नम्बरमा राराताल कुन जिल्लामा पर्दछ? राराताल कुन जिल्लामा पर्दछ? ए नम्बरमा कास्की, बी नम्बरमा जुम्ला, सी नम्बरमा मुगु र डी नम्बरमा हुम्ला। राराताल कुन जिल्लामा पर्छ? राराताल मुगु जिल्लामा पर्छ। यहाँ तपाईहरु हेर्नु, राराताल कुन जिल्लामा पर्छ? मुगु जिल्लामा पर्छ। 13 नम्बरमा चारकोशी झाडी कुन क्षेत्रमा पर्दछ? चारकोशी झाडी कुन क्षेत्रमा पर्दछ? 13 नम्बरको तपाईहरु यो भिडियो कमेन्ट बक्समा तपाईहरु उत्तर पठाउनु। यदि हुँदैन भने म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराइदिन्छु। त्यसै गरी यहाँ 14 नम्बरमा तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन? धेरै सजिलो प्रश्न रहेको छ। 13 र 14 नम्बरको तपाईहरु यो भिडियो कमेन्ट बक्समा कमेन्ट गरेर पठाउनु। तपाईहरु कतिजनालाई आउँछ यो 13 र 14 नम्बर प्रश्नको उत्तर कतिजनालाई आउँछ? अप्सन पनि दिएको छ। 13 नम्बरमा भावर, चुरे, मध्य र महाभारत र 14 नम्बरमा रहेको छ नीलगाई, चौरीगाई, कृष्णसार, अर्ना। 14 नम्बरको प्रश्न के रहेको छ? तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन? धेरै सजिलो प्रश्न रहेको छ। तपाईहरु अप्सन हेरेर नै थाहा पाइहाल्छौ तपाईहरु कि तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन। 13 र 14 नम्बरको लेखेर तपाईहरु 13 नम्बरको यो हो र 14 नम्बरको यो एन्सर हो, तपाईहरु लेखेर यो भिडियो कमेन्ट बक्समा आफ्नो आफ्नो कमेन्ट गर्नु। 15 नम्बरमा नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? ए नम्बरमा मनासलु संरक्षण क्षेत्र, बी नम्बरमा कञ्चनजङ्घा संरक्षण क्षेत्र, सी नम्बरमा गौरीशङ्कर संरक्षण क्षेत्र र डी नम्बरमा अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्नमा के भनेको छ? नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? यसको right answer option D Annapurna संरक्षण क्षेत्र नेपालको पहिलो संरक्षण क्षेत्र हो। तपाईहरु एकदमै राम्रोसँग यहाँ पढ्नु। कति 15वटामा 13वटाको त म उत्तर तपाईहरुलाई दियो, तर दुईवटाका तपाईहरुलाई दिनुपर्छ, दुईवटा प्रश्नको उत्तर तपाईहरुलाई दिनुपर्छ। यहाँ कति कति छ यहाँ हेर्नु, 13 र 14 नम्बरको म गोलो गरेर लगाइदिन्छु। यहाँ 13 र 14 नम्बर प्रश्नको तपाईहरु उत्तर दिनु। 13 नम्बरको यो हो र 14 नम्बरको यो हो लेखेर तपाईहरु आफ्नो आफ्नो कमेन्ट पठाउनु। कतिजनालाई आउँछ म चेक गर्छु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र एकदमै राम्रोसँग प्रहरी जवानको तयारी गर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।